परमेश्वरले तपाईलाई कहिले एक्लै छोड्नुहुन्न। के तपाई एक्लो महसुस गर्नुभएको छ? कहिले लाग्यो तपाईलाई सबैले छोडे? प्रार्थना गर्दा उत्तर नआए जस्तो लाग्छ? आज परमेश्वर तपाईसँग कुरा गर्न चाहनुहुन्छ। हाम्रो जीवनमा यस्तो समय आउँछन् जहाँ हामी अन्धकारमा हुन्छौँ, प्रार्थना सुन्ने कोही हुँदैन जस्तो लाग्छ, सपना चकनाचुर हुन्छ, साथीहरू र आफन्तहरू समेत टाढा भएको महसुस हुन्छ। त्यही बेला हाम्रो हृदयले सोध्छ कि म एक्लै छु? तर आज परमेश्वर भन्नुहुन्छ, म तिमीलाई कहिले एक्लो छोड्ने छैन, म कहिले पनि परिवर्तन हुँदिनँ। परमेश्वरको आज्ञा र प्रतिज्ञा नै अटल छ। यो कुनै सामान्य वाक्य होइन मेरो प्रिय मित्र, यो स्वर्गका राजा सृष्टिकर्ताको प्रतिज्ञा हो। उहाँले माया गर्नुभयो जब हामी योग्य थियौँ वा जब हामी थिएनौँ। उहाँले हामीलाई साथ दिनुभयो जब हामी हाँस्यौँ वा हामी हरेक समय रोयौँ। उहाँले छोड्नु भएन, कहिले हामीलाई त्याग्नु भएन, किनभने परमेश्वरको वचनले हामीलाई यही नै भन्छ। यशायाहको पुस्तक 41 अध्यायको 10 ले भन्छ, ए मेरो छोरा, ए मेरो छोरी, डर नमान, डर नमान, म तेरो साथमा छु, म तँलाई बल दिन्छु, म तिमीलाई समाउनेछु, म तिमीलाई उत्साह दिन्छु र म तिमीलाई उठाउनेछु। युसुफ जेलमा थिए तर पनि परमेश्वर त्यहाँ युसुफको साथमा हुनुहुन्थ्यो। दाउद एक्लै गुफामा थिए तर पनि परमेश्वर दाउदसँगै गुफाभित्र हुनुहुन्थ्यो। एलिया थाकेका र कमजोर भएका थिए तर परमेश्वरले तिनलाई सम्हाल्नु भएको हामी देख्न पाउँछौँ। परमेश्वर तपाईँको पीडालाई बुझ्नुहुन्छ मेरो प्रिय मित्र। उहाँ तपाईँको रुवाई सुन्नुहुन्छ, तपाईँको मौनतालाई पनि उहाँले देख्नुहुन्छ। उहाँ भन्नुहुन्छ, म तिमीलाई कहिल्यै छोड्ने छैन। सायद तपाईँ थकित हुनुहुन्छ होला, सायद तपाईँ चुपचाप लागेर भित्रभित्रै रुँदै हुनुहुन्छ होला। आज यो सन्देश तपाईँको लागि हो। उहाँ तपाईँसँग तपाईँको नजदिकमा हुनुहुन्छ। तपाईँ एक्लै हुनुहुन्न मेरो प्रिय मित्र। साहस गर्नुहोस्, विश्वास राख्नुहोस्, उहाँको प्रतिज्ञा साँचो हो। उहाँले भन्नुभएको छ, म तिमीलाई कहिले पनि छोड्दिनँ अनि म तिमीलाई कहिले पनि त्याग्दिनँ। तपाईँलाई प्रेम गर्ने परमेश्वरले तपाईँको जीवनमा भन्नुहुन्छ, तपाईँलाई उहाँले समातिरहनु भएको छ, तपाईँलाई उहाँले देखिरहनु भएको छ र तपाईँको जीवनसँग उहाँ सहमत हुनुभएको छ। तपाईँको आँसु व्यर्थ हुँदैन, बाइबलले यही नै बताउँछ मेरो प्रिय मित्र। तपाईँको सङ्घर्ष व्यर्थ हुँदैन अनि तपाईँको निम्ति गरिएको प्रतिज्ञाहरू नि मेरो प्रिय मित्र व्यर्थ छैनन्, ती प्रतिज्ञाहरू साँचो छन् भनिकन बाइबलले तपाईँलाई घोषणा गरेको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, जब तपाईँको जीवनमा परमेश्वरले प्रतिज्ञा गर्न सुरु गर्नुहुन्छ, जब तपाईँको जीवनमा परमेश्वरले आशिषका ढोकाहरूलाई खोल्न सुरु गर्नुहुन्छ, जब तपाईँको जीवनमा परमेश्वरको अर्को आज्ञा आउँदैन, तबसम्म तपाईँ चुपचाप लागिकन परमेश्वरको योजनालाई अथवा उहाँको बाटोलाई हेर्नुहोस् भनिकन म अनुरोध गर्न चाहन्छु। किनभने परमेश्वरको वचनले भनेको छ, ए मेरो छोरा, म छोरी, म तिमीलाई छोड्दिनँ। आज तपाईँको दुखाइमा, आज तपाईँको शून्यतामा, आज तपाईँको दुर्बलतामा, आज तपाईँको कमजोरीमा तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। किनभने म यो विश्वास गरिकन ढुक्क भन्न सक्छु, उहाँले मलाई त्यही परिस्थितिबाट माथि उठाउनु भएको छ। आज तपाईँले यो वचन सुन्दै गर्दा मेरो प्रिय मित्र, तपाईँको निराशापन, तपाईँको दुर्बलतामा आज परमेश्वरको वचनको सामर्थ्यले ज्योति ल्याउनेछ र तपाईँलाई उत्साहित र हर्षोल्लास बनाउनेछ भन्ने कुरालाई म विश्वास गर्छु। तपाईँको चालचलन, तपाईँको जियाई र तपाईँको परिस्थितिलाई तपाईँले एकचोटि निहालेर हेर्नुहोस्। अनि त्यो दुर्बल घडीमा जब तपाईँ लड्नै लाग्नु भएको थियो, जब तपाईँ हार्नै लाग्नु भएको थियो, कसैले तपाईँलाई पक्रे जस्तै, कसैले तपाईँलाई उठाए जस्तै तपाईँलाई लाग्यो। त्यो अरू कोही होइन मेरो प्रिय मित्र, तपाईँलाई जीवन दिनुहुने, तपाईँलाई सृष्टि गर्नुहुने, तपाईँलाई माया गर्नुहुने तपाईँको परमेश्वर, तपाईँको परमेश्वरले तपाईँलाई उत्साह दिनुभयो, उठाउनु भयो र आशिष गर्नुभयो। बाइबलले यही नै कुरा बताउँदछ। त्यसकारण मेरो प्रिय मित्र, जीवनमा कतिवटा यस्ता समयहरू आउँछन् जहाँनिर कठिनाइ हुन्छ, दुर्बलता हुन्छ, समस्या हुन्छ, हार हुन्छ। कतिपल्ट तपाईँलाई लाग्छ मलाई उठाउने कोही छैन, मलाई साथ दिने कोही छैन। तपाईँ जब घाममा हिँड्नुहुन्छ नि, तपाईँको छायाले तपाईँलाई कहिले पनि छोड्दैन। त्यसै गरी नै तपाईँको परमेश्वरले पनि तपाईँलाई कहिले पनि छोड्नुहुन्न, चाहे परिस्थिति जस्तोसुकै होस्, अवस्था जस्तैसुकै होस्। आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँ थकित हुँदै गर्दा, एक्लो हुँदै गर्दा, कष्टमा हुँदै गर्दा परमेश्वरको प्रतिज्ञालाई याद गर्नुहोस् अनि उहाँले बोल्नुभएका कुराहरूलाई, उहाँले भन्नुभएका कुराहरूलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। हामी मानिसहरूले आफ्नो जीवनमा बोलेका धेरै कुरामा हामी बदलिन सक्छौँ, हामीलाई साथीहरूले कतिपल्ट बिर्सिन सक्छ, संसारले हामीलाई धेरैपल्ट अस्वीकार गर्न सक्छ, तर परमेश्वरको वचन अटल छ अनि यसले चाहिँ तपाईँलाई कहिले पनि अस्वीकार गर्दैन, यसले तपाईँलाई कहिले पनि छोड्दैन भनिकन बाइबलले भन्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, उहाँले हाम्रो गल्तीहरू हुँदा पनि हामीलाई छोड्नु भएको छैन। मेरो प्रिय मित्र, हामीले धेरैपल्ट परमेश्वरलाई इन्कार गर्दा, परमेश्वरलाई हामीले एकदमै छोड्दाखेरि पनि उहाँले चाहिँ तपाईँ र मलाई कहिले पनि छोड्नु भएको छैन। उहाँले हाम्रा कमजोरीहरू देख्दा हामीलाई उहाँले झन् धेरै माया गर्नुहुन्छ मेरो प्रिय मित्र। किनभने जब तपाईँको बुवाले तपाईँको जीवनमा कमजोरी देख्दै गर्दा तपाईँलाई केही समय गाली गर्नुहुन्छ, तर बुवाको हृदय तपाईँदेखि कहिले पनि टाढा हुँदैन। अरू 5 भाइ छोरामध्ये पनि तपाईँ चाहिँ एकदम कमजोर हुनुहुन्छ भने बुवाको हृदय जहिले पनि तपाईँप्रति नै हुन्छ। किनभने बुवालाई लागेको एउटै कुरा, अरू भाइहरूले त राम्रोसँग गरी खान्छ, तर यो छोरा चाहिँ साह्रै दुर्बल छ, यो गर्न सक्दैन, यसलाई मैले कसरी उठाउने होला। बाबुको हृदय चाहिँ त्यही नै भएको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ पनि आफ्नो युद्ध लडिरहनु भएको हुनसक्छ, तपाईँ आफ्नो पीडामा एक्लो महसुस गरिरहनु भएको हुनसक्छ, तर म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको साथमा तपाईँको परमेश्वर हुनुहुन्छ। आज तपाईँको पक्षमा भइकन तपाईँको परमेश्वर लडिदिनुहुनेछ। तपाईँको आँखाको आँसुहरूलाई परमेश्वरले हेर्नुहुनेछ, देख्नुहुनेछ र त्यसका हरेक कार्यहरूलाई परमेश्वरले तपाईँको जीवनमा पुरा गर्नुहुनेछ। र परमेश्वरको वचनलाई फेरि पनि हामी याद गर्नेछौँ, म तिमीलाई कहिले छोड्दिनँ, म तिमीलाई कहिले पनि त्याग्दिनँ। परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई समात्नुहोस्, यसमा जिउनुहोस्, यसले तपाईँको जीवनलाई साँच्चै नै विजय गर्छ भनिकन बाइबलले हामीलाई उत्साह दिएको हामी देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँलाई उठाउने, तपाईँलाई विजय दिने अनि तपाईँलाई सामर्थ्य दिने संसारका कोही पनि होइन, त्यो चाहिँ स्वर्ग र पृथ्वीको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गरी यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आजको दिन जुन यो छोरा अनि छोरी प्रभु तपाईँको चरणमा जुन दुःखलाई लिकन आउनु भएको छ, आज यो तपाईँको उपस्थिति आफ्ना छोराछोरीको जीवनमा दिनुहोस्। हामीलाई थाहा छ प्रभु, संसारले त्यागेको, संसारले इन्कार गरेको, परिस्थितिहरू बिग्रिएको, भत्किएको, मिलाउन खोज्दा खोज्दा झन धेरै बिग्रेको परिस्थितिहरूबाट आउँदै हुनुहुन्छ। म प्रार्थना गर्छु प्रभु, संसारले नसकेको कुरा स्वर्गले सक्छ। कसरी गर्नुहुन्छ न म जान्छु न उहाँ जान्नुहुन्छ, तर म एउटै कुरा जान्छु, तपाईँ परमेश्वर सबै कुरा जान्नुहुन्छ। तपाईँ परमेश्वरले आफ्ना छोराछोरीको जीवनमा आशिषलाई ल्याउनुहुनेछ। त्यो महान र शक्तिशाली आशिषलाई दाबी गर्छु, अन्धकारको शक्तिलाई रद्द गर्छु, जीवित परमेश्वरको उपस्थितिलाई दाबी गर्छु अनि सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामीलाई माया गर्ने, तपाईँलाई प्रेम गर्ने तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यसकारण उहाँको उपस्थितिमा जानुहोस्, आफ्ना सबै दुर्बलतालाई उहाँको हातमा राखिदिनुहोस् अनि परमप्रभुलाई भन्नुहोस्, आजदेखि मैले यो निश्चयता पाएको छु, म एक्लो छैन, मेरो परमेश्वर मसँग हुनुहुन्छ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज बेथेल टिभीमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ अनि तपाईँलाई पनि यसले परमेश्वरद्वारा आशिष अथवा तपाईँद्वारा एउटा सुसमाचारको महान काम हुनेछ।